नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु चितवन मिडियामा। तपाईँ हेर्दै हुनुहुन्छ अहिले चितवनको मेन मुटु पुलचोक, नारायणघाट पुलचोकमा नेपाल युवा उद्यमी मञ्चले गरेको जुन कार्य छ, जुन बाटोमा हिँड्ने बटुवालाई खाना खुवाउने र त्यसमा ग्यासको दबाईको माध्यमबाट जुन एउटा कन्टेनर बनाउनु भएको छ, त्यो कन्टेनरमा सबैलाई राखेर दबाई गर्ने र पानी खुवाउने सबै काम गर्नु छ। आउनुहोस्, उहाँसँग केही कुरा गरौँ।
नमस्ते, मेरो नाम कृष्ण सापकोटा।
हजुरको शुभ नाम? नेपाल युवा उद्यमी मञ्चद्वारा जुन आयोजना गरिरहेछ यसको बारेमा छोटकरीमा भनिदिनु न।
हामी पहिला चाहिँ हाम्रो संस्था चाहिँ नेपाल युवा उद्यमी मञ्च 2003मा काठमाडौँबाट सुरु भएको होइन। यसको 7वटा च्याप्टर छ नेपालभरिमा। त्यसपछि हामी चाहिँ हाम्रो मूल्य मान्यता होइन, राष्ट्र प्रमुख भन्छु, हाम्रो राष्ट्रलाई पहिलो मान्छु होइन। त्यो अन्तर्गत अहिले हाम्रो राष्ट्र महामरी भएको बेलामा चाहिँ अहिले हामी चितवन सेन्ट्रल ठाउँमा काठमाडौँको मान्छे जता जान पनि चितवन एकचोटि छुन पर्ने, त्यो बेलामा चाहिँ हामीले अब केही गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ अहिले हामीले काठमाडौँबाट निस्केको बटुवाहरूलाई चितवनको सेन्टर पारेर उहाँहरूलाई हामीले खाना खुवाइरहेका छौँ बिहान 8 बजीबाट बेलुका 10 बजीसम्म।
बटुवाहरू कुन कुन ठाउँबाट आउनुभएको छ?
धेरै जस्तो काठमाडौँबाट बर्दिया आउनु त हामीले झापाबाट नै आएको भेटेछ, पोखरा धादिङबाट नै भेटेछ, नुवाकोट सिन्धुलीबाट नै भेटेको छ होइन। औनिदाबाट जाने चाहिँ बढी बर्दिया रोल्पातिर यो साइडमा चाहिँ जो पैदल यात्री गरिराख्नु भएको छ उहाँहरू हुनुहुन्छ।
खाना के के खुवाउनु भएको छ?
खानामा हामीले बिहानको टाइममा र दिउँसोको टाइममा बिरयानी खुवाउँछौँ, बेलुका चाहिँ हामीले भात तरकारी खुवाउँछौँ। यो चाहिँ खास चाहिँ यो सेनिटाइजिङ च्याम्बर हो होइन। यो सेनिटाइजिङ च्याम्बर बाटोमा हिँडिरहेको मान्छेहरूलाई चाहिँ उनीहरूसँग ठाउँ ठाउँमा सेनिटाइज गर्ने सबै कुरा नै हुँदैन होइन। अनि कपडाहरू लगाइरहेको हुन्छ, भाइरसहरू लगाएर अडेर बसिरहेको हुन्छ। त्यसको लागि चाहिँ हामीले बाटोमा हिँड्ने मान्छेहरूलाई यो भित्रबाट निकालेर उहाँहरूलाई पठाउने, उहाँहरूलाई सेनिटाइज गर्ने, हामीले उहाँहरूको आउटर बडी सेनिटाइज गर्ने, त्यसको लागि हामीले बनाएको यो होइन। त्यो चाहिँ हामीले यहाँ राख्दैछौँ।
सुरु गरेको कति दिन भयो?
यो त हिजोबाट सुरु गरेको, आज बिहान निकाल्यो हामीले, हिजो बिहानबाट बनाउनु लाग्यो हामीले।
के छ त जस्तो पैदल यात्रा हिँड्ने यात्रुहरू कति जति भेट हुन्छ एक दिनमा?
हामीले सुरु गरेको 23 गतेबाट हो होइन। हिजोसम्म हाम्रो 2600जनालाई हामीले खाना खुवाइसक्यौँ हिजोसम्म, हिजो रातिसम्म।
2600जनालाई
हजुर।
अरू के छ, अरू यहाँको नयाँ प्लानहरू केही कुराहरू
होइन, अहिले त अब यो दुइटा भयो, बल्ल आज सुरु भयो होइन। यसलाई पनि 2-4 दिन हेरौँ, त्यसपछि के आवश्यकता पर्छ हामी त्यसैमा जाने कुरा हो होइन। यो भनेर अहिले त के भन्ने,
खर्च कसरी म्यानेज गर्नुभएको छ?
खर्च हाम्रो संस्थाकै पैसा हो। हामी चितवनबाट 50जना चाहिँ हामी उद्यमीहरू छौँ होइन। त्यो 50जना उद्यमीहरूकै पैसाबाट चलाएको, यसलाई पनि उठाएको छैन। हाम्रो पहिल्यै संस्थामा बचिरहेको पैसाहरूबाट हामी यहाँ भएको 5 वर्ष भइसक्यो चितवनमा यो स्टार्टिङ भएको संस्था होइन। त्यसकै पैसाहरूबाट अहिलेसम्म चलिरहेको छ। हामीले कसैबाट फन्डिङ गर्ने सहयोग लिने केही पनि गरेको छैन।
हामी यहाँ भित्र बसेर चेक गर्न सक्छौँ?
सकिन्छ, त्यो सुरु हुँदैछ एकछिनमै।
अन्तर्गतको एउटा युवाहरूको संस्था। हामी चितवनमा पनि विगतमा 4 वर्षदेखि हाम्रो आफ्नो हिसाबले विभिन्न किसिमका कामहरू गर्दै आएका छौँ। यतिखेर विश्वमै भइरहेको यो रोगको महामरीको बेलामा हामीले विभिन्न कार्यक्रम मार्फत सहयोग हुने किसिमका धेरै कार्यक्रमहरू गरिरहेका छौँ र आजबाट हामीले यो बाटोमा हिँड्ने यात्रुहरूको लागि एउटा सेनिटाइज गर्ने मेसिनको हामी सुरुवात गर्ने क्रममा यो उद्घाटन समारोहमा छौँ।
एकपटकमा 4जना व्यक्तिको लागि चाहिँ सेनिटाइजेसन वाक थ्रु गर्न मिल्छ।
यतैहरू भन्नुभयो नि।
त्यसको लागि जम्मा जम्मी 10 सेकेन्ड समय लाग्दछ। त्यसको लागि अरू हामीले यो प्रयोग गर्ने सबैभन्दा राम्रो कुरा भनेको सबैभन्दा प्रयोग गर्ने केमिकल उच्च स्तरीय केमिकल छ, जुन चाहिँ मानिसको लागि कुनै पनि रूपमा हानिकारक हुने छैन र त्यसले एकपटक सेनिटाइजेसन भइसकेपछि 5 घन्टासम्म चाहिँ काम गर्नेछ मानिसहरूको लागि। 4जना व्यक्तिको लागि एकपटकमा वाक थ्रु हुनेछ र वान वे छ एकपटक। यसको अब लागत भनेर त्यसरी हामीले कुनै व्यावसायिक लागत निकालेको छैन, आफ्नै चाहिँ साधन स्रोतहरू प्रयोग गरेर गरिएको छ। लगभग यसको खर्चको हिसाब गर्दाखेरि 1.5 लाखको जतिमा कस्टिङ आउने चाहिँ हामीले अनुमान गरेको, किनभने सबै सामानहरू अलिकति हाई क्वालिटीको सामानहरू प्रयोग गर्दा, हाई क्वालिटीको केमिकलहरू प्रयोग गर्दाखेरि यो चाहिँ महँगो हुन गएको छ। हस्।
अहिले विश्वव्यापी रूपमा यो कोभिड-19 को सङ्क्रमण फैलिरहेको अवस्थामा हामी पनि त्रसित छौँ र यो रोगको सङ्क्रमण फैलिन नदिनको लागि हामीले हर तरहले मेहनत गरिरहेका छौँ। त्यस अन्तर्गत जिल्लामा प्रवेश गर्ने सीमा नाकाहरूमा निगरानी बढाउनेदेखि लिएर आम नागरिकहरूलाई घरभित्र बस्न हिसाबले भन्दा पनि यो स्वास्थ्य सम्बन्धी संवेदनशीलताका हिसाबले हामी सबै क्षेत्रमा निर्मम भएर काम गरिरहेको अवस्थामा यो रोगलाई कुनै पनि हालतमा प्रवेश गर्न दिनु हुँदैन। जिल्लामा यो आम नागरिकलाई यो रोगबाट मुक्त राख्नुपर्छ, उहाँहरूलाई जोगाउनुपर्छ, उहाँहरूको जीवन रक्षा गर्नुपर्छ। जिल्लावासी सबै दिदीबहिनी दाजुभाइहरूको जीवन रक्षा हाम्रो पहिलो कर्तव्य हो भनेर सरकारी निकाय, निजी क्षेत्र, नागरिक समाज, मिडियाकर्मी सबैजना एकैबद्ध भएर लागिरहेको अवस्थामा यो महान अभियानलाई, यो हामीले सबै नागरिकलाई रोगबाट जोगाउने अभियानमा होस्टेमा होइसे गर्दै नेपाल युवा उद्यमी मञ्च चितवन, जो चाहिँ उद्योग वाणिज्य सङ्घ चितवन अन्तर्गतको युवा उद्यमीहरूको एउटा मोर्चा हो, संस्था हो भनेर साथीहरूले भनिसक्नु भएको छ। त्यो संस्थाले यो मुख्य बजार चितवनको मुख्य चोक, यो पुल चोकमा चाहिँ यो मान्नु भएको छ। म प्रमुख जिल्ला अधिकारीको हैसियतले सबै साथीहरूलाई यो काममा चाहिँ खट्नुहुने र यसलाई चाहिँ स्थापना गर्नलाई सहयोग गर्नुहुने, सबै हिसाबले सहयोग गर्नुहुने साथीहरूलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। उद्योग वाणिज्य सङ्घ उहाँहरू चाहिँ व्यवसायीको साथसाथै यो समाजको समाजसेवककै रूपमा उद्योग सङ्घ उद्योग वाणिज्य सङ्घले काम गरिरहनु भएको छ। लकडाउनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने कुरा होस् अथवा चाहिँ कोही शङ्कास्पद बिरामीको बारेमा रिपोर्टिङ गरेर त्यसको परीक्षणलाई सघाउने कुरामा होस्, धेरै हिसाबले सहयोग गर्नुभएको छ। म उहाँहरूलाई पनि प्रशंसा गर्दै धन्यवाद दिन चाहन्छु। सुरक्षा निकायका प्रमुखज्यूहरू, हामी त अब दिनरातै खटिरहेछौँ, हाम्रो दायित्व पनि हो, उहाँहरू पनि यहाँ साथमा हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। समग्रमा यो चाहिँ आज स्थापना गरिएको यो इन्ट्री गेटले चाहिँ हाम्रो जिल्लालाई रोगमुक्त गर्ने काममा चाहिँ कोसेढुङ्गाको रूपमा काम गरोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द अन्त्य गर्छु। धन्यवाद।
हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई थोरै भने पनि आफ्नो हिसाबबाट सोसियल रेस्पोन्सिबिलिटी बेयर गर्नुपर्छ भन्ने हिसाबबाट हामीले सल्लाह गरेर विगत 23 गतेबाट खाना वितरण गर्दै आइरहेका छौँ निम्नवर्गीय बटुवाहरूको लागि। भने आजको दिनमा हामीले यहाँले देखिरहनु भएको छ यो वाक थ्रु अटोमेटिक सेनिटाइजिङ चेम्बरको उद्घाटन गर्दैछौँ। यो चितवन जिल्लाभित्र कमसेकम भने पनि थोरै मात्रै भने पनि हामीले यस सङ्क्रमणलाई न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो कार्य गर्न लागेका हौँ। आजसम्म हामीलाई सहयोग गर्ने, हाम्रा कार्यक्रमहरूलाई समाजसँग परिचित गराउनको लागि सहयोग गर्ने तपाईँ सम्पूर्ण पत्रकार साथीहरूलाई पनि हामी यसै कार्यक्रममा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हाम्रो एकदम सर्ट नोटिसमा हाम्रो प्रमुख अतिथिको रूपमा आज हामीलाई अभिभावकत्व प्रदान गर्न आइदिनु भएकोमा प्रमुख जिल्ला अधिकारीज्यूलाई, उद्योग वाणिज्य सङ्घ चितवनका आदरणीय अध्यक्षज्यूलाई, उद्योग सङ्घका अध्यक्षज्यूलाई, हाम्रो गणपति सरलाई, एसपी सरलाई पनि हामी हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यो जुन छ यो हामीले धेरै छोटो समयमा तयार गऱ्यौँ र यसलाई अब हामीले यसको सम्पूर्ण खर्चहरू नेपाली युवा उद्यमी मञ्च चितवन च्याप्टरले नै यसको बेयर गर्नेछ र यसको सञ्चालनको लागि हामीले चितवन जिल्लाका प्रहरी उपरीक्षक प्रमुख प्रहरी उपरीक्षकज्यूलाई हामीले आग्रह गऱ्यौँ। अलिक बिस्तारै सर, सबैले फोटो खिच्नु पऱ्यो। सर यहाँ आफैले गर्नु। 10 second sir, 10 second. चारजनाको दरले जाँदाखेरि फरक पर्दैन। 10 सेकेन्ड बस्नु, 10 सेकेन्ड।
मास्क खोल, मास्क लाउनु।
डिसइन्फेक्टेन्ट भनेर चाहिँ घोषित गरिएको छ यसलाई। र यो चाहिँ बेल्जियममा बन्छ। र यो फ्याक्ट्री घुम्दाखेरि मैले चाहिँ गाडीमा घुमेको, त्यो मान्छे हामीले हेरेर घुम्न भ्याउने चाहिँ छैन, पुरै मेसिनीकरण छ त्यहाँ होइन। र यो चाहिँ कोरोनाको लागि भनेको धेरै भाइरसहरू उस्तै उस्तै प्रकृतिका हुन्छन्, तर केही चेन्ज गरेका हुन्छन् तिनीहरूले। र त्यो सबै भाइरसलाई प्रयोग हुने यो चाहिँ 0.25% भनेको 2.5 ml प्रति लिटर पानीमा हाल्दाखेरि त्यसले हाम्रो शरीरमा स्प्रे गर्न मिल्यो। र यदि चाहिँ यस्तो सर्फेसहरूमा युज गर्नु पर्यो, कहीँ त्यस्तो यो के भन्छ यो सिमेन्टेड लगायत अरू चिजहरूमा गर्नु पऱ्यो भने 5 ml प्रति लिटर पानीमा हालेर छर्नुपर्छ। र यसले चाहिँ विदिन 3 सेकेन्डमै यसले चाहिँ भाइरसहरूलाई किल गर्ने क्षमता राख्छ। र विशेष गरी चाहिँ 15 सेकेन्डसम्म चाहिँ यदि भयो भने चाहिँ त्यो केही पनि नभइकन निमिटान नै पार्छ। र यो चाहिँ वर्ल्डको नम्बर 1 हो र कोरोनाको लागि पनि यो इफेक्टिभ छ भनेर चाहिँ।
केमिकल चाहिँ के हुन्छ यसमा?
केमिकल धेरै थरी हुन्छ। तपाईँले एउटा भने नि मैले ग्लुटाराल्डिहाइड र तपाईँले जुन यो कोक हामी खान्छौँ नि, कोक भनेर कोक त थाहा छ, तर कोकभित्र भएको चिज थाहा पाइँदैन। त्यो पनि यो पनि यस्तै खालको प्याटेन्टेड फर्मुला, यस्तो वर्ल्डमा अन्त बन्दैन, ठ्याक्कै यही चाहिँ विभिन्न थरी बन्छन् तर यो चाहिँ बन्दैन। यो चाहिँ नम्बर 1 हो वर्ल्डको। अनि भाइरोसिड भन्ने नाम छ। भाइरोसिड भनेको भाइरसलाई मार्ने भाइरोसिड भनेर छ। तपाईँले cidline.com जानुभयो भने यो चाहिँ पोल्ट्रीमा युज भइरहेको हो। पोल्ट्रीलाई मान्छेलाई पनि स्प्रे गर्ने, पोल्ट्रीमा पनि स्प्रे गर्ने हो र हस्पिटलमा युज गर्न मिल्छ भनेर पहिलेदेखि लेखेको थियो। तर अहिले कोरोना आइसकेपछि चाहिँ कोरोनामा पनि भाइरसमा पनि टेस्ट गरिसकेपछि त्यो चाहिँ कोरोना पनि इफेक्टिभ छ भनेर तपाईँले वेबसाइटमै effective in corona virus in 0.25% भनेर लेखेको छ।
प्रयोग गर्ने मिसिन देशभरिमा हामीले पहिलो स्थापना गरेका छौँ र यो चाहिँ यो एन्टिभाइरस डिसइन्फेक्सन खालको मसिन हो। यो हामीले हाम्रो आन्तरिक स्रोत र हामीले विश्वस्तरीय पदार्थ, विश्वस्तरीय सामग्रीहरूको प्रयोग गरेर यसलाई चाहिँ तयार गरेका छौँ। हामीले एकदम छोटो समयमा यसलाई तयार गऱ्यौँ, तर पनि हामीले यसको क्वालिटीमा कुनै पनि कम्प्रोमाइज गरेका छैनौँ। यो सम्पूर्ण रूपमा यो बाटोबाट आवत जावत गर्ने, चितवन आउने र चितवनबाट बाहिरिने सम्पूर्ण किसिमका यात्रीहरूको लागि हो। हामी यसमा पैदल यात्रीहरूलाई पनि यो सेनिटाइज गर्छौँ र गाडीबाट उतारेर गाडीमा भएका पेसेन्जर र गाडीका चालक र सहचालकहरूलाई पनि सेनिटाइज गर्ने हाम्रो कार्यक्रम रहेको छ।
लकडाउनलाई हामीले व्यवस्थित गरिरहेछौँ। अहिलेसम्म अब सामान्य देखिन्छ, सामान्य नै छ।
कतिको अब चितवनमा अलिक बढी नै मान्छे ओहोरदोहोर गरिरहेको छ होइन, त्यो मान्छेहरूलाई कसरी व्यवस्थापन गर्नुभएको छ तपाईँले?
आवश्यक काम पर्ने मान्छेहरू मात्रै अब अहिले ओहोरदोहोर गर्ने, एक ठाउँबाट अर्को ठाउँमा जाने गरेर हामीले नियमित गरेका छौँ। र यो हस्पिटलमा जाने अनि यो दाना र यो पोल्ट्री र यो कृषि व्यवसायसँग सम्बन्धित व्यक्तिहरूलाई हामीले पास दिएर उनीहरूलाई के ओहोरदोहोर गर्न दिएको छौँ। त्यसबाहेक अरू गतिविधि हामीले नियन्त्रणमा लिएको छौँ।
जस्तो आज पनि देखियो अलिक ब्याङ्कहरूमा अलिक बढी भिड देखेको छ सर होइन, त्यसलाई व्यवस्थापन गर्ने चाहिँ के तयारी छ तपाईँहरूको चाहिँ?
त्यसलाई अब यो सुरुमा एक दुई दिन अलिकति त्यहाँ चाप देखिएको छ, त्यसलाई अब हामी व्यवस्थित गर्छौँ। आजैबाट तिनीहरूलाई अब हामीले त्यहाँको भिडलाई व्यवस्थापन गरेका छौँ।
अनि तपाईँको यो चाहिँ अलि कालोबजारी भयो, खाद्यान्न सामग्रीहरूको पनि भाउ बढ्यो भन्ने अलिक जनगुनासो छ, त्यसलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ हेर्नु भएको छ?
हामीले कारबाही गरिराखेका छौँ, हामीले अनुगमन पनि गरिराखेका छौँ र त्यस्तो देखियो भनेदेखि हामी एकदमै कठोर भएर हामी कारबाही गर्छौँ।
शान्ति सुरक्षाको अवस्था समग्रमा राम्रो छ। अहिले शान्ति सुरक्षा अन्तर्गतको प्रमुख चुनौती भनेको आम नागरिकहरूलाई रोगबाट सुरक्षित राख्ने चुनौती हाम्रो बिचमा छ। त्यसलाई हामीले शान्ति सुरक्षाको प्रमुख चुनौतीको रूपमा अहिलेलाई लिएका छौँ र त्यसै विरुद्ध हामी चाहिँ सफल हुनको लागि आम जिल्लावासी दिदीबहिनी दाजुभाइहरूको सहयोग लिएर लकडाउनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नेदेखि लिएर कोही मान्छे बिरामी पर्यो भने उपचार गर्ने लगायतका सबै कामहरू सँगसँगै अगाडि बढाइएको छ। र अहिलेसम्मको अवस्था हेर्ने हो भने शान्ति सुरक्षा अथवा रोग विरुद्धको सुरक्षाको अवस्था सन्तोषजनक छ।
जस्तो चितवनमा चाहिँ अलिक बढी नै मान्छे चाहिँ रोडमा निक्लिए, अलि आवाजावाद बढी भयो भन्ने जनगुनासो छ, यसलाई सबैहरूले कसरी हेर्नु भएको छ?
यो चितवन अलिकति औद्योगिक व्यापारिक व्यावसायिक ठाउँ पनि हो। यहाँ चाहिँ व्यावसायिक तरकारी खेतीदेखि लिएर कुखुरा पालन, माछा पालन लगायतका विभिन्न केरा खेतीहरू, व्यावसायिक खेती हुने ठाउँ र उद्यमीहरूको बसोबास भएको ठाउँ भएर उहाँहरूको उद्योग व्यवसायलाई बन्दै हुन, बर्बाद हुनबाट नदिनको लागि अत्यावश्यक मान्छेहरू सडकमा निस्कने प्रवृत्ति अन्यत्रभन्दा चितवनमा केही पर्सेन्ट बढी छ, म त्यसलाई स्वीकार्छु। तर पनि हामीले आम नागरिकहरूलाई रोगबाट सुरक्षित हुने हदसम्मको पूर्व सतर्कता सबैलाई अपनाउन लगाएका छौँ र रोगबाट जोगिनको लागि उहाँहरू पनि सचेत हुनुहुन्छ र हामी पनि त्यसमा क्रियाशील छौँ। सबैजना सुरक्षित हुने वातावरण तयार गर्नु नै अहिलेको आवश्यकता हो।
जस्तो चितवनमा खाद्यान्न सामग्रीको चाहिँ अभाव कतिको देखिएको छ?
टोटल स्टक हेर्ने हो भने अभाव छैन। हामीलाई अस्ति मैले उद्योगिक व्यवसायहरूसँग अन्तर्क्रिया गर्दा हामीलाई 6 महिनालाई पुग्ने खाद्यान्न लगायतका सामग्रीहरू स्टक छ। तर पनि हामीले हाम्रो जिल्ला मात्रै सोचेर पुग्दैन, चितवनले अरू जिल्लालाई पनि सोच्नुपर्छ। त्यस कारणले गर्दाखेरि अन्य जिल्लामा समेत पुर्याउने जिम्मेवारी अन्तर्गत केही इस्युहरू छन्, त्यसलाई हामी म्यानेजमेन्ट गरिरहेछौँ। तर चितवन आफैमा असुरक्षित छैन, सुरक्षित छ खाद्यान्नका हिसाबले।
जस्तो खाद्यान्न सामग्री चाहिँ अलिकति बढेको भन्ने जनगुनासो छ, जुन अब स्टक राख्ने भने अलिक हरेक दिन चाहिँ खाद्यान्न सामग्रीको भाउ दिनदिनै बढाइयो भन्ने आम जनमासको गुनासो, त्यसलाई चाहिँ प्रशासनले चाहिँ कसरी चाहिँ हेर्नु भएको छ।
खाद्यान्नको लगायत उपभोग्य सामग्रीको मूल्य अहिले बढ्नुपर्ने कुनै कारण छैन। मालवाहक सवारी साधन निर्बाध रूपमा हिँडिरहेछन्, उपभोग गर्ने मान्छे उति नै हुन्। अलिअलि मान्छेमा अलि पछिसम्मका लागि स्टक गर्ने जुन प्रवृत्ति छ त्यसका लागि म आम नागरिकलाई पनि त्यसरी स्टक नराखिदिनको लागि अनुरोध गर्छु। र मूल्य बढ्नुपर्ने अरू कुनै कारण छैन र मूल्य नबढाइकन स्वाभाविकमा जस्तै प्रभावकारी रूपमा सहज सुलभ रूपमा बेच्नको लागि म सबै विक्रेता उद्योगी व्यवसायहरूलाई अनुरोध गर्छु। र कसैले त्यस्तो नटेरेर आफू खुसी गरेर मूल्य वृद्धि गर्ने र नाफा कमाउने हिसाबले काम गरिएको छ भने प्रशासन त्यस्तो कुरामा आँखा चिम्लेर बस्दैन, उहाँहरूलाई कारवाही गर्नुको विकल्प हुँदैन। त्यसकारणले सबै आफ्नो ठाउँमा संयमित भएर कानुन सम्मत काम गर्नु नै अहिलेको आवश्यकता हो। जसले गल्ती गर्छ त्यसले सजाय भोग्छ।
जस्तो अहिले लकडाउन हिजो फेरि 12 दिन थपिएसँगै ब्याङ्कहरूमा चाहिँ अलि अत्याधिक चाप देखिएको छ सर, त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
बिचमा केही दिन ब्याङ्कहरू खुलेनन्, अहिले चाहिँ अब लामो लकडाउन भएको हिसाबले दिनमा 2 घन्टा खोल्ने भन्ने नीति अन्तर्गत ब्याङ्कहरू सञ्चालन भएको हुनाले लामो समय पैसा निकाल्न नसकेका मान्छेहरू ब्याङ्कमा अलि पहिलाभन्दा उपस्थिति बढी छ, म त्यो कुरा मान्दछु। तर पनि मैले अहिले यहाँ अवलोकन गर्दै गएँ, अनुगमन गर्दै आएँ, डिस्टेन्स मेन्टेन गरियो र स्वास्थ्य सम्बन्धी सुरक्षाका उपायहरू सबै अवलम्बन गरियो भने त्यसलाई चाहिँ सहज नै मान्नुपर्ने हुन्छ। त्यस कारणले पनि अब 1-2 दिन त्यो भिड होला, सधैँ यसरी भिड हुँदैन। स्वास्थ्य सम्बन्धी सतर्कतामा कुनै कम्प्रोमाइज नगरिकन मात्रै ब्याङ्क सञ्चालन गर्ने र त्यसमा चाहिँ त्यो स्वास्थ्य सम्बन्धी कुरामा सम्झौता गर्नुपर्ने भयो अथवा चाहिँ अप्ठ्यारो स्थिति सिर्जना हुने भयो भने फेरि ब्याङ्क बन्द गर्नुको विकल्प हुँदैन। त्यस कारणले उहाँहरू पनि सचेत हुनुहुन्छ र हामीले पनि उहाँहरूलाई त्यो विषयमा सजग गराएका छौँ।
सुरुको केही दिनमा प्रशासनबाट चाहिँ पास दिने सिस्टम थियो, बिचमा हट्यो र केही जनमानसको चाहिँ अति आवश्यक काम हुँदा पनि कहाँबाट कसरी चाहिँ अब हामी ठाउँ पार पाउने भन्ने छ, त्यो आम जनताहरूले चाहिँ कसरी अब कुनै ठाउँमा गन्तव्यमा जानु पऱ्यो भने त्यसको के हुनसक्छ सर विकल्प?
यो असहज अवस्था हो, मान्छेलाई विभिन्न आवश्यकताहरू अपेक्षाहरू दबाएर राख्नु परेको छ, त्यो कुरा म मान्दछु। हामीले बिरामी हस्पिटल पुर्याउनलाई अब एम्बुलेन्सहरूलाई पास चाहिएको छैन, अत्यावश्यक सामानहरू बोकेर हिँड्नलाई मालवाहक गाडीहरूलाई पास चाहिएको छैन, लगायत केही केही जुन अत्यन्त आवश्यक हुन् तिनीलाई रोक्नै नसकिने कुरा हुन्, त्यसलाई कानुन बमोजिम नै पास नचाहिने गरी व्यवस्थापन गरिएको छ। र पास दिँदाखेरि जथाभावी त्यसको दुरुपयोग हुन सक्ने र मान्छेले अनावश्यक मान्छेले पास लिन थाल्नेको प्रेसर भएको हुनाले हामीले पछिल्लो समयमा पासमा कडाइ गरेको र बन्द एक हिसाबले बन्दै गरेको कुरा सत्य हो। हामीले अहिले बिरामी हस्पिटल पुर्याउन अथवा चाहिँ अत्यावश्यकीय काममा दिनमा 2-3वटा 4-5वटासम्म पास जारी गर्ने बाहेक धेरै पास हामीले दिएका छैनौँ। र अब आम नागरिकहरूले आफूलाई संयमित राखेरै सहयोग गर्नुभएको छ, यो रोगको संवेदनशीलतालाई बुझेर सहयोग गर्नुभएको हो, म त्यसका लागि धन्यवाद दिन चाहन्छु।
जस्तो सर अन्तिममा चाहिँ पछिल्लो समय भारतबाट आउने मान्छेहरूमा यसको कोरोना चाहिँ देखिन थालेको छ र यता चितवनमा पनि यता ठोरीतिरबाट आउने नाका छ, त्यहाँबाट केही मान्छेहरू निक्ली आउनु भएको छ अरे भन्ने कुरो छ। यसको लागि चाहिँ प्रशासनले चितवन जिल्ला नभित्रिनको लागि चाहिँ के कदम चाल्नुभयो तपाईँहरूले?
हामीले सुरक्षाकर्मीहरू खटाएका छौँ सीमा नाकाहरूमा। ठोरीबाट यहाँले भन्नुभएको ठाउँबाट आउने क्रममा त्यहाँ चाहिँ चेक पोइन्ट पनि राखिएको छ। यता निकुञ्ज क्षेत्रमा पनि सबै ठाउँमा निगरानी बढाइएको छ। अहिले पछिल्लो समयमा भारतबाट हामी कहाँ आउन सक्ने सम्भावना छैन र मान्छेहरू आएका पनि छैनन्। धन्यवाद।